मित्रता, अनुशासन र जागरुकताका लागि खेलकुद भन्ने नाराका साथ पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृतिले भरिपूर्ण यस दरबार क्षेत्रमा, भक्तपुरको दरबार क्षेत्रमा हामीले 2074 वर्षको उत्कृष्ट खेलाडीको सम्मानको कार्यक्रममा सम्पूर्णमा स्वागत गर्न चाहन्छु। स्थानीय निर्वाचनपछि नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुरूप युवा पुस्तालाई प्राथमिकतामा राखी युवाहरूलाई मित्रभाव, अनुशासित, स्वस्थ, सभ्य, सृजनशील बनाउनुको साथै देशको सार्वभौमिकताको रक्षा गर्न, परिवर्तनमा नागरिकहरूलाई सचेत बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न समयमा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गराउँदै भक्तपुरका खेलाडीहरूलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी गराउँदै आइरहेको यहाँहरूमा विदितै छ। त्यस्ता खेलहरूमा उत्कृष्ट प्रदर्शन गरी पदकहरू दिलाई हामी सम्पूर्ण नगरवासीहरूलाई गौरवान्वित बनाई भक्तपुर जिल्लाकै शिर उच्च राखिदिनु भएकोमा सम्पूर्ण खेलाडी एवं प्रशिक्षकहरूलाई भक्तपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र उपस्थित सम्पूर्णमा 2075 सालको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसरी खेलको माध्यमबाट पनि भक्तपुरको नामलाई उचाइमा पुर्याउनु हुने विश्वास भक्तपुर नगरपालिकाले लिएको छ र भक्तपुर नगरलाई शिक्षा, स्वास्थ्य, स्वस्थ सफा वातावरण लगायत खेलकुदको पनि नमुना नगर बनाउँदै जान सकिनेमा हामी विश्वस्त छौँ र त्यस लक्ष्यमा पुग्न हामी सबै निरन्तर लागिरहनु पर्दछ। सँगसँगै आआफ्नो क्षमता प्रदर्शन गर्नुहुने खेलाडीहरूको सम्मान गर्नुपर्ने भक्तपुर नगरपालिकाको कर्तव्य हो। सोही अनुरूप 2074 सालको विभिन्न विधामा उत्कृष्ट हुन सफल खेलाडीहरूलाई सम्मान व्यक्त गर्न हामी यहाँ भेला भइरहेका छौँ। आजका यस सम्मान कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं श्रद्धेय नारायणमान बिजुक्छेज्यू, प्रहरी उपरीक्षक महानगरीय प्रहरी सरकार प्रहरी उपरीक्षक श्री किरण राणाज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष राम प्रसाद प्रजापतिज्यू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रशिक्षक साथीहरू, खेलाडी भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्था, कलेज, स्कुलबाट पाल्नुभएका प्राचार्य एवं महानुभावहरू, कर्मचारी साथीहरू र विशेष गरी भक्तपुर जिल्लाबाट उत्कृष्ट हुनुभएका खेलाडीहरूमा हार्दिक नमस्कार। खेलको माध्यमबाट आवश्यक स्वास्थ्य सक्षम युवा पुस्ता तयार गर्ने र युवाहरूलाई नकारात्मक क्रियाकलापबाट जोगाउन भक्तपुर नगरपालिकाले विक्रम सम्वत 2055 सालदेखि नै विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको यहाँहरूमा अवगत होला। तर विगत 15 वर्षसम्म स्थानीय निकायहरू जनप्रतिनिधि विहीन हुँदा खेलकुद विधा अघि बढ्न सकेन वा खेलकुद विकासमा धेरै पछि पर्यो, जसमा भक्तपुर पनि अछुतो रहेन। आज देशभर स्थानीय निकायको साथसाथै तीनवटै सरकारको चुनाव भइसकेर सम्पूर्ण जनप्रतिनिधिहरू खेलकुद लगायत देश विकासका लागि सम्पूर्ण क्षेत्रमा कामको लागि थालनी भइसकेको अवस्था छ। यसै अनुरूप भक्तपुर नगरपालिकाले 2074 कार्तिक 9 देखि कार्तिक 14 गतेसम्म अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सम्पन्न गरेको थियो। यस प्रतियोगितामा विद्यालयहरूको उत्साहजनक सहभागिता रहेको थियो। यस अन्तर्नगर विद्यालय खेलकुद प्रतियोगिताले भक्तपुर नगरपालिकालाई अझ उत्साही बनायो र भक्तपुर नगरपालिकाको दोस्रो नगर सभाले नगरको खेलकुद विकासलाई थप व्यवस्थित र प्रभावकारी बनाउन भक्तपुर नगरपालिकाको खेलकुद सम्बन्धी नीति 2074 पारित गर्यो। सोही अनुरूप भक्तपुर नगरपालिकाले नेपाल सरकारद्वारा घोषणा गरिएको राष्ट्रिय खेल भलिबल पुरुष भलिबल खेललाई प्राथमिकता दिएर अन्तर्नगर मेयर कप पुरुष भलिबल कप प्रतियोगिता जुन राष्ट्रिय स्तरको खेल प्रतियोगिता आयोजना 2074 साल फागुन 1 गतेदेखि 8 गतेसम्म आयोजना गरेको थियो र यस प्रतियोगितामा देशभरका 21वटा नगरपालिकाहरूले भाग लिएका थिए। उक्त प्रतियोगिताको समयमा प्रतियोगिताको साथसाथै सबै नगरपालिकासँग भावना एवं विचारहरूको आदान प्रदान गर्ने अवसर मिल्यो, जुन यस किसिमका गतिविधिहरूको उपलब्धि हो र खेलकुदको उद्देश्य नै सदाचार एवं सह अस्तित्वको विकास गर्नु हो। सोही अनुरूप सहभागी खेलाडीहरूले अनुशासित रूपमा स्वस्थ प्रतिस्पर्धा भएको हामीले पायौँ, जुन त्यस प्रतियोगिताको मूल लक्ष्य थियो। आउँदा दिनहरूमा पनि यसरी नै विभिन्न विधाहरूमा बढीभन्दा बढी खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा संलग्न गराई धेरैभन्दा धेरै प्रतियोगिताहरू गर्दै जाने लक्ष्य भक्तपुर नगरपालिकाको रहेको छ। सँगसँगै धेरैभन्दा धेरै सङ्घ संस्था नगरपालिकाहरूसँग विचारहरू आदान प्रदान गर्दै बढीभन्दा बढी नयाँ कुराहरू सिक्दै हाम्रो नगरपालिकाले गरेका कामहरूबारे पनि सेयर गर्दै जानेछौँ। यसै अनुरूप हामीले गरेका कामहरूबारे जिज्ञासा राख्दै शिक्षा, स्वास्थ्य, सरसफाइबारे जिज्ञासा राख्न यही वैशाख 10 गते भक्तपुर नगरपालिकामा हामी जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्न आउँदै हुनुहुन्छ, जुन सकारात्मक पक्ष हो र एउटा उपलब्धि पनि हो भन्ने मैले ठानेकी छु। खेलकुद क्षेत्रमा विकास गर्न सक्षम खेलाडीहरूको साथै उहाँहरूलाई व्यवस्थित खेल मैदान र खेलकुद सामग्रीहरूको पनि अति नै जरुरी हुनेमा दुईमत छैन। यसर्थ भक्तपुर नगरपालिकाले प्रतियोगिताहरू आयोजना गर्न शहीद स्मृति खेल मैदानलाई सुविधा सम्पन्न कभर्ड हलको रूपमा विकास गर्दै जाने लक्ष्य लिएको छ। त्यसरी नै महेश्वरी खेल मैदानलाई पनि आधुनिक सुविधायुक्त खेल मैदानको रूपमा विकास गर्दै जाने योजना अनुरूप यी दुवै स्थानहरूको प्रारम्भिक नक्साहरू तयार भइसकेको यहाँहरूमाझ राख्न चाहन्छु र केही व्यवहारिक पक्षहरूबारे नगरपालिकामा छलफल भइरहेको पनि अवगत गराउन चाहन्छु। चाँडोभन्दा चाँडो यी दुवै स्थलहरू निर्माण सम्पन्न गरी हाम्रा खेलाडीहरूलाई खेलाउन प्रतियोगिताहरू गर्न भक्तपुर नगरपालिका उत्साही भएर लागिरहेका छ। यसको लागि उपस्थित यस क्षेत्र लगायत आबद्ध सम्पूर्ण महानुभावहरूले भक्तपुर नगरपालिकालाई साथ र सहयोग दिनुहुने विश्वास लिएका छौँ। हाम्रा युवा पुस्ताको शारीरिक र मानसिक विकास गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उत्कृष्ट प्रतिस्पर्धा गर्न सक्ने खेलाडीहरू तयार गर्दै खेलकुदलाई पनि भक्तपुर नगरको पहिचान बनाउँदै जाने लक्ष्यका साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। यसको साथै नयाँ पुस्ताले अझ नयाँ र विशिष्ट ढङ्गले अघि बढाउने अपेक्षा राखेका छौँ। त्यसको निमित्त सम्पूर्ण खेलाडी, प्रशिक्षक एवं खेलप्रेमीहरूको अमूल्य सल्लाह भक्तपुर नगरपालिका अपेक्षा रहनेछ। पुनः 2074 सालका विजयी खेलाडीहरू, सहभागी खेलाडीहरू र सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई बधाई एवं शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।